खाउँ कि नखाउँ दरको कोसेली, खाउँ कि नखाउँ दरको कोसेली, भन भन ए मेरी सहेली, भेट भएको बेलैमा। छमछमी नाचौँ न कम्मरै भाँचौँ न, भेट भएको बेलैमा।
एकदमै राम्रो छ, सन्देशमूलक छ हैन?
Thank you.
यो पनि
खाउँ कि नखाउँ दरको कोसेली, भन भन ए मेरी सहेली, तिजैको बेलामा कम्मर बाँचौँ न छमछमी नाचौँ न तिजैको बेलैमा।
नाचौँ न।
हाम्रो गाउँबाट विवाह भएर अन्य स्थानमा जानुभएका दिदी बहिनी फुपू होइन, उहाँहरू आउनुहुन्थ्यो। उहाँहरूले आफ्नो आफ्नो वेदना, आफ्नो आफ्नो पीडा जे भोग्नु भएको छ, सप्रेसन, आफ्नो पेन चाहिँ गीत मार्फत उहाँहरूले चाहिँ एकअर्कामा चाहिँ सुनाउनुहुन्थ्यो, इन्जोय गर्नुहुन्थ्यो, रमाउनुहुन्थ्यो। त्यो बेलाको तीज चाहिँ त्यस्तो खालको थियो।
पहिला तपाईँले मनाउने तीज र अहिले मनाउने तीजमा के फरक छ?
ड्रास्टिक चेन्ज भयो त्यो त कस्तो भने आकाश जमिन।
हजुर
सताबरी फुल फुल्यो भगवानलाई चढाउन, सताबरी फुल फुल्यो भगवानलाई चढाउन, सकेनन् बाबाले छोरी पढाउन, सकेनन् बाबाले छोरी पढाउन। सातै भाइ छोराहरू यही घरमा अटाउने, सातै भाइ छोराहरू यही घरमा अटाउने, म एउटी छोरीलाई डाँडा कटाउने, म एउटी छोरीलाई डाँडा कटाउने। तीजको मर्म त यो थियो नि त्यति बेलालाई। त्यति बेलाको महिलाहरूको समस्या, महिलाहरूको वेदना त यो थियो नि त।
अहिले तीजका गीत त सुनि नसक्नु छ। मैले 11वटा यस्ता गीत देखेँ, हुर्केका छोराछोरी मात्रै होइन, मेरो श्रीमानसँग बसेर पनि हेर्न नसक्ने खालको गीत छ कि।
हजुर
जस्तो बिस्तराले पोल्यो रे, त्यसका शब्दहरू हेर्दै नहेरौँ होइन।
हजुर,
अनि अर्को एउटा मादलु घन्काउँदै भन्ने गीत रहेछ क्या, त्यो गीतमा एउटा रहेछ, लोग्ने विदेश छ भनेर टोलमा फुइँ लाउँछे कि त्यसका बाजे किन फेरि 3 महिना सुई लाउँछे। के भन्न खोज्या यसले, के सन्देश दिन खोजेको? त्यो यो गीत सिर्जना गर्ने को हो? विदेश जाने सबै पुरुषका श्रीमतीहरू के गाउँमा बसेर घरमा बसेर 3 महिना सुई लगाएर बसेका छन्? त्यो गीत सिर्जना कसले गर्यो? हाम्रा गीतहरूलाई, हाम्रा यी मौलिक तीजलाई विकृत बनाएर पैसाको लागि अहिले त युट्युब भनेछ भ्युज बढाउने भन्छ, भाइरल हुने र भ्युज बढाउने, जति भ्युज बढ्यो त्यति आम्दानी हुन्छ होइन।
युट्युबमा भाइरल हुने नाममा भनेर भनिन्छ।
त्यो भ्युज हुन अनि जुन जति विवादित भयो त्यति चाहिँ भ्युज आउने भयो हुनाले सर्जकले पनि जानी जानी विवाद, मलाई लाग्छ त्यो त यस्तो विकार आयो कि मैले भनिहालेँ नि, हाम्रो तीजलाई त त्यो छाडा रतेउलीभन्दा पनि बढ्ता भइदियो कि।
कार्यक्रम समकोण संवाद शुक्रबार बेलुकी 8:30 बजे सरोकार टेलिभिजनमा।